नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु। नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता गोविन्द पाण्डेलाई आजको यस हाम्रो कार्यक्रममा निमन्त्रणा गरेको छु। यहाँलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हजुर कहिलेबाट चाहिँ यो अभियानमा हुनुहुन्छ?
यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ यो महाअभियानमा यहाँको प्रश्न कहिलेदेखि जोडिनुभयो भन्ने प्रश्नमा म के भन्न चाहन्छु भने यो लगभग यो अभियान अब 19 महिना पार गरेर 20औं महिनामा अब चलिरहेको छ, दौडिरहेको छ, अगाडि बढिरहेको छ। यो अभियानसँग कसरी जोडिन पुगे भने ठ्याक्कै अब हामीले पनि अब विभिन्न दलहरू, विगतका दलहरू, अब नाम लिइरहनु पर्दैन, यहाँहरूलाई अवगत नै छ। विभिन्न दलहरू, ठुला पार्टीहरूदेखि लिएर अब विभिन्न किसिमका अब पार्टीहरू नेपालमा छ्यापछ्याप्ती छन्। यी पार्टीहरूबाट देशले निकास पाएन। अब यसको विकल्प के त भनेर म लगायत म जस्ता धेरै आम नागरिकहरू छटपटाइरहेको र चिन्तामा रहेको यो अवस्था अहिले पनि विद्यमान छ। त्यसैले गर्दा हामी राष्ट्रियतालाई र राष्ट्रलाई कसरी बचाउने अथवा धर्म, संस्कृति, हाम्रो जुन संस्कार छ, हाम्रो जुन आफ्नो राष्ट्रियता छ, यसलाई कसरी बचाउने भन्ने विषयमा एकदमै हामी चिन्तित थियौँ र म स्वयं व्यक्तिगत हिसाबले म धेरै यो विषयमा चिन्ता गरिरहने र चासो लिइरहने भएको हुँदा गर्नुभयो, मेचीबाट सुरुवात गर्नुभयो र अहिले 19 महिना पार गरेर 20औं महिनामा आइपुग्दा अहिले देशव्यापी रूपमा हाम्रो अभियान देशको कुना कुनासम्म यो अभियान पुगिसकेको अवस्था छ।
अनि मैले चाहिँ हजुरलाई किन चाहिँ रोकेँ भने जस्तै तपाईँहरू विभिन्न पुराना पार्टीहरूबाट आजित हुनुहुन्थ्यो, त्यही भएर नयाँ कुनै एउटा व्यक्ति जसले चाहिँ तपाईँको विचारसँग मेल खाने खालको आउने बित्तिकै चाहिँ उसँग तपाईँहरूको एट्याचमेन्ट भयो। तर नयाँ पार्टीहरू पनि त आएका छन् नि त, तपाईँले नयाँ व्यक्तिलाई नै चाहिँ किन चुज गर्नुभयो? किनकि पार्टीहरू पनि नयाँ आएका छन्, तिनीहरूले कस्तो गर्छन् भन्ने कुरा त अहिले थाहा छैन। पार्टीतिर चाहिँ चुज गर्नु भए भए पनि हुन्थ्यो, तर व्यक्ति नै अथवा चाहिँ दुर्गा प्रसाई नै चाहिँ किन रोज्नुभयो, मेरो प्रश्न चाहिँ।
यहाँको यो प्रश्नलाई म धन्यवाद भन्न चाहन्छु, किनभने यो प्रश्नमा यो आम नागरिकहरूको प्रश्न हो, यो धेरैको मनमा यो प्रश्न जाग्छ होला। हो, हामीले एउटा कुनै पनि मैले भनौँ, म व्यक्तिगत हिसाबले मैले एउटा कुनै पार्टीको सदस्यता लिएर कुनै सङ्गठनको पछाडि लागेर पनि त यो राष्ट्रको सेवा गर्न सक्थेँ नि, अथवा हजुरले तपाईँले यो कुनै पार्टीसँग आबद्ध भएर अथवा कुनै नयाँ पार्टी अथवा कुनै आफूले भनौँ न आफ्नो अनुकूलको कुनै एउटा एजेन्डा मेल खाने पार्टीसँग आबद्ध भएर पनि त देशको सेवा अथवा जनताको सेवा गर्न सक्नुहुन्थ्यो कि भन्ने जुन हजुरको जिज्ञासा छ, त्यो जिज्ञासामा
त्यो मात्रै नभइकन हो, त्यो मात्रै नभइकन अहिले जस्तै बालेनले एउटा चाहिँ आफ्नो एउटा चाहिँ छुट्टै स्टाटस बनाइसकेका छन् कि स्वतन्त्र रूपमा चाहिँ पनि चाहिँ यदि तपाईँले चाहनुभयो भनेदेखि कुनै व्यक्तिलाई नरोजिकन अथवा चाहिँ कुनै पार्टीलाई चाहिँ नरोजिकन पनि चाहिँ आफूले सकेको सहयोग गर्न सकिन्छ अथवा चाहिँ आफ्नो प्रभाव पार्न सकिन्छ भन्ने छ। खैर केही छैन।
एक्ज्याक्टली यही कुरामा अघि हजुरको अघिल्लो प्रश्नको जवाब आधाउधी हजुरबाट नै यहाँ आइसकेको छ। मैले त्यही जोड्न चाहेँ मैले, किनभने यो जुन दलीय प्रणाली जुन देशमा यो विभिन्न दलहरू छन्, यिनीहरू व्यक्तिगत स्वार्थका लागि अथवा सीमित स्वार्थ परिपूर्तिका लागि मात्र यी खोलिएका दलहरू सङ्गठनहरू जस्तो हामीले अनुभव गरिसकेका छौँ। किनभने अब नाम नलिउँ कुनै पनि अब दलहरूको, अब सबै दलहरूको बारेमा यहाँहरूलाई जानकारी नै छ। यी दलहरूले देशमा निकास ल्याउँदैनन्। यिनीहरू जुनसुकै एउटा उखान छ नि, जति जोगी आए पनि कानै अथवा च्यातिएको, जुन त्यो एक किसिमको हाम्रो सामान्य बोली भाषामा बोलिने एउटा उखान छ, ठ्याक्कै त्यही प्रवृत्तिका अहिले दलहरू भएको हुँदा र हामीले अपेक्षा गरेको कुनै यस्तो दल राम्रो भए त हामी पक्कै पनि त्यो दललाई सहयोग र समर्थन गर्थ्यौँ र त्यसमा जोडिन्थ्यौँ होला। त्यो हुन सकेन र कुर्दै जाँदा अहिले आएर एउटा व्यक्ति भन्नुभयो यहाँले, हामी उहाँलाई व्यक्तिको नाम दुर्गा प्रसाई भए पनि यो अभियान अब व्यक्ति होइन, एउटा यो पनि हाम्रो एउटा संस्था नै हो, यो पनि एउटा ठुलो अब एउटा शक्ति बनिसकेको छ। त्यसैले गर्दा हामीले अब यो व्यक्ति नै रोज्नुपर्ने स्थिति किन आयो भने उहाँ व्यक्तिका एजेन्डाहरू, उहाँले स्थापित गरेको यो अभियानभित्र समेटिएका नाराहरू या उद्देश्यहरू, यी सबै कुराहरू राष्ट्रका निमित्त छन्, राष्ट्रको हितको निमित्त छ। यो राष्ट्रको अहितका निमित्त कुनै पनि नाराहरू छैनन्। जस्तै मैले यहाँनिर हजुरलाई प्रस्ताउन चाहेँ, राष्ट्र राष्ट्रियता यहाँहरूलाई मैले भनिरहनु पर्ने छैन, किन राष्ट्र र राष्ट्रियतामा लगभग आम दर्शकवृन्दहरूलाई जानकारी नै छ। अब धर्म संस्कृति भन्ने बित्तिकै यहाँ अलिकति त्यहाँभित्र कन्ट्रोभर्सी कुराहरू अथवा विवादास्पद कुराहरू आउँछन्। धर्म भन्नाले अब फेरि क्वेसन पक्कै पनि यहाँहरूको आउन सक्छ।
म अहिले एकैछिनमा त्यो प्रश्नमा जाने नै छु होइन।
हजुर,
विशेष गरी त खास प्रसाईलाई त कति व्यक्तिहरूले के पनि भन्छन् भने उहाँले अथाह ऋण लिनुभएको छ र त्यो ऋण तिर्न नसके पछाडि चाहिँ जनताको सेन्टिमेन्ट बटुलेर चाहिँ उहाँले चाहिँ यो मुद्दा लिएर चाहिँ आइरहनु भएको छ। जब उहाँ स्वार्थ परिपूर्ति हुन्छ त्यस पछाडि यो आन्दोलनलाई पनि छोड्नुहुन्छ भन्ने खालका चाहिँ तर्कहरू पनि गर्छन् नि, उहाँहरूलाई चाहिँ तपाईँको उत्तर के हुन्छ?
त्यो भ्रम मात्रै हो, त्यो भ्रम हो, सरासर झुट हो, त्यो गलत छ। कृपया आम देशवासी र देश हाम्रो जति पनि देशभित्र र देश बाहिर छरिएर रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनम्र अनुरोध के गर्दछु भने म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू यस्ता भ्रमित कुराहरूको पछाडि कहिले पनि भ्रममा नपर्नुहोला र नझुक्किनुहोला। त्यो कदापि होइन। होला, हो, उहाँले स्वीकार्नु भएको छ, उहाँको ऋण छ, व्यक्तिगत उहाँको आफ्नो व्यवसायलाई चलायमान गर्नुको निमित्त ऋण लिनुभएको छ। ऋण त्यत्तिकै कसैले पनि कुनै पनि ब्याङ्कले दिएको छैन। जति ऋण लिनुभएको छ त्योभन्दा धेरै उहाँले आफ्नो सम्पत्ति त्यो ब्याङ्कलाई दिएर धितो राखेर लिएको ऋण हो। र अहिलेसम्मको आजसम्मको रेकर्डमा, आजको मितिसम्मको अहिले जुन तपाईँ हामी यो जुन संवादमा बसिरहेको यो अवधिसम्म हेर्दाखेरि अहिलेको मितिसम्म उहाँको कुनै पनि ब्याङ्कमा अहिलेसम्म कुनै किस्ताहरू ड्यु भएको अथवा ब्याज नहालिएको अवस्थामा, ब्याङ्कको कालो सूचीमा परेको अथवा उहाँको सिवाइसी रेकर्ड खराब भएको अहिलेसम्म छैन कि एकदम क्लियर हुनुहुन्छ उहाँ। त्यो ऋण उहाँको व्यक्तिगत आफ्नो व्यवसायलाई चलायमान गर्नको लागि लिएको ऋण हो। त्यो ऋणसँग यो अभियानको कुनै कहीँबाट पनि कतैबाट पनि यसको सम्बन्ध छैन।
उहाँ त स्वास्थ्य क्षेत्रमा हजुर
र मैले यो प्रश्न चाहेँ। र यो हजुरको प्रश्न थियो, यो ऋणलाई यो जुन जनताहरूको जुन एक किसिमको जनताहरूलाई भ्रममा पारेर आफ्नो अनुकूलको केही गर्न खोजिरहनु भएको छ कि भन्ने एउटा हामी एकदम साधारण सबैले बुझ्ने भाषामा मैले यहाँ भन्न चाहेँ, त्यो पटक्कै होइन।
अनुकूल हो।
त्यो भएको भए त अब उहाँले आफ्नो हस्पिटलको सबै पाउनुपर्ने कागजातहरू अथवा पाउनुपर्ने अनुमति पत्रहरू सबै के के छ उहाँले प्राप्त गरिसक्नु भएको छ। अदालतले उहाँलाई त्यो दिने निर्णय गरिवरी पाइसक्नु भएको छ भने उहाँ त चुप लाग्न सक्नुहुन्थ्यो, या उहाँले आफ्नो विगतका दिनहरू र त्यो हस्पिटलको उहाँले जुन त्यो प्रमाणपत्र अथवा उहाँले पाउनुपर्ने जुन डकुमेन्ट छ त्यो प्राप्त गरिसकेपछि उहाँले आफ्नो भाषालाई, आफ्ना कार्यक्रमहरूलाई अलिकति बटारेर बङ्ग्याउँदै अलिकति किनारा लाग्ने एउटा एक किसिमको व्यवहार देखाउन सक्नुहुन्थ्यो। तर होइन, पटक्कै होइन। झन् उहाँले तत्पश्चात जुन त्यो हस्पिटलको पाउनुपर्ने जुन उहाँले डकुमेन्ट थियो अथवा जुन त्यो हस्पिटल चलाउनको निमित्त पाउनुपर्ने जुन नेपाल सरकारबाट पाउनुपर्ने जुन सुविधा थियो, त्यो सुविधा प्राप्त गरिसके पश्चात फेरि झापाबाट उहाँले घोषणापत्र तयार गर्नुभएको छ यो अभियानसँगै रहेर।
अनुमति।
र उहाँले सँगसँगै दैनौँ दिन मतलब एक दिनपछि अर्को गर्दै दिनानुदिन आफ्नो यो अभियानलाई निरन्तरता दिइरहनु भएको छ र अझ सशक्त र ढङ्गले अगाडि लिने प्रतिबद्धता जाहेर गर्नुभएको छ र लागिरहनु भएको छ।
उहाँ त एक हिसाबले भन्नुपर्दा व्यापारी हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँको ठुलो योगदान छ र लगानी पनि छ भनौँ होइन। उहाँको यो लगानीलाई अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा उहाँले गर्नुभएको व्यवसायलाई तपाईँ कसरी लिनुहुन्छ?
यो उहाँ एउटा व्यवसायी हो, सफल व्यवसायी हो, यो जगजाहेरै छ।
हो।
र कतिपय मान्छेहरूले, कुरा काट्ने मान्छेहरूले उहाँ एउटा व्यापारी मात्रै हो भनेर व्यापारीमा मात्रै सीमित राख्ने गरेका छन्, त्यो होइन। उहाँ एउटा व्यापारी नभएर उहाँ यो राष्ट्रको गहना हुनुहुन्छ। उहाँ यो राष्ट्रलाई अत्यन्तै माया गर्ने, राष्ट्रका नागरिकहरूलाई जो भुइँवर्गको जनताहरू छ, जो दुखी पीडित छ, जो यो साँच्चीकै पीडितहरू छन्, जो या पीडामा छन्, यिनीहरूलाई कसरी गर्न राहत दिन सकिन्छ अथवा नेपाली नागरिकको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा अत्यन्तै चिन्ता व्यक्त गरिरहने एउटा व्यक्तित्व हुनुहुन्छ। र उहाँले यो व्यवसाय एउटा उहाँको एउटा आधार भए पनि, अर्थोपार्जनको लागि आधार भए पनि, यो व्यवसायको सँगसँगै उहाँले प्रत्यक्ष रूपमा यो अहिलेको देशको जुन दिनौँ दैनिक युवाहरू लाम लागेर विदेशी रहेको यो अवस्था यहाँहरूले हामीहरूलाई सबैलाई जगजाहेरै छ, देखिरहेका छौँ। यो परिस्थितिमा कमसेकम प्रत्यक्ष र अप्रत्यक्ष गरी 5000 भन्दा धेरै नेपाली युवा युवतीहरू अथवा नेपाली नागरिकहरूलाई प्रत्यक्ष रोजगारी दिनुभएको छ यहाँले। र नेपालीलाई कमसेकम नेपालमा गरी खानको लागि अथवा उहाँहरूलाई यहाँ केही यहीँ गर्नुहोस् है भन्ने किसिमको एउटा वातावरण मिलाइदिनु भएको छ, उहाँहरूलाई रोजगारी दिनुभएको छ। र त्यसै अर्थमा पनि हामी यहाँ दुर्गा प्रसाईज्यूलाई हामी सम्मान गर्छौँ र उहाँबाट हामीले प्रेरणा जागेका छौँ।
तपाईँलाई के लाग्छ दुर्गा प्रसाईको यो गतिविधिले चाहिँ नेपालको यो राजनीतिक क्षेत्रमा अथवा चाहिँ राजनीतिक र सामाजिक क्षेत्रमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो यो अब दुर्गा प्रसाईको मात्र नभनेर अब दुर्गा प्रसाई हाम्रो एक आदरणीय व्यक्तित्व हुनुहुन्छ, अब हाम्रो अब सुप्रिमो हुनुहुन्छ उहाँ। दुर्गा प्रसाई मात्रै नभनेर अब यो राष्ट्र राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ यो महाअभियानले प्रत्यक्ष यो राजनीति र सामाजिक क्षेत्रमा कसरी प्रभाव पार्छ भन्ने यहाँको प्रश्नमा मेरो विवेक अनुसारको मैले चाहिँ प्रश्न यहाँ जवाब दिन चाहेँ।
धर्म संस्कृति।
यो अभियानले राजनीतिक क्षेत्रमा त प्रत्यक्ष प्रभाव पारेकै छ, किनभने एउटा हामी अभियान लिएर अगाडि बढेका यो देशमा हामी त मात्र नागरिकलाई जगाउन अगाडि बढेका, नागरिकहरूलाई अब जागत, नागरिक अब जाग्नुपर्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जाग्नुपर्छ, तपाईँहरू सचेत हुनुपर्छ। यो ब्याङ्क, लघुवित्त, सहकारी लगायत वित्तीय संस्थाहरूको ज्याजती, मिटर ब्याजीहरूको ज्याजती, यस्ता यी ज्याजतीहरूबाट तपाईँहरू जोगिनुपर्छ, तपाईँहरू सचेत हुनुपर्छ भनेर हामी उहाँहरूलाई सचेत गराउन, आम नागरिकहरूलाई सचेत गराउन र यहाँहरूलाई एउटा मनोबल वृद्धि गर्नका निमित्त एउटा अभियानको माध्यम मार्फत हामीहरूले गाउँघरमा र देशका कुना कुनामा पुगेर नेपालीहरूलाई जगाउन हिँडेका मात्र थियौँ। तर यो देशको राजनीतिक यो जुन यो स्थिर नभएको अवस्थामा राजनीतिक जुन अवस्था नै एकदमै अब यो भनौँ न यो एकदमै के भनौँ बेमौसमी बतास जस्तो कहिले कता चल्ने कहिले कता चल्ने भइरहेको हुँदा अब यो आफैमा डराउन थाल्यो।
अस्थिर रहेको छ।
यो देशको राजनैतिक अवस्था एकदमै राजनैतिक अवस्थामा भुइँचालो आइसकेको छ। यो अभियानले भूकम्प ल्याइसकेको छ यो राजनीतिक अवस्थामा, म यसरी भन्न चाहन्छु। किनकि हामी अभियानकर्ता हो नि त, अभियन्ता हो, सामान्य अभियान पो हो त। कहाँ सरकारसँग त संयन्त्र, सुरक्षाका संयन्त्रहरूदेखि लिएर बुद्धिजीवी विभिन्न निकायहरू छन् नि। एउटा हाम्रो अभियानसँग डराउनु पर्ने अथवा अभियानसँग कम्पिटिसन गर्नुपर्ने, तर्सिनु पर्ने, दुर्गा प्रसाईको कहीँ यात्रा हुन थाल्यो, उहाँ आफू खुसी कतै हिँड्न थाल्नुभयो भने पनि अगाडि गएर रोक्न आउनुपर्ने, सुरक्षाकर्मीहरूलाई खटाइनु पर्ने, उहाँको अवरोध भनौँ यात्रामा अवरोध गर्नुपर्ने, यो हास्यास्पद कुरा छ। त्यसैले गर्दा यो राज्य अथवा यो जुन राजनीतिक अवस्था देशको छ, यो राजनीतिक अवस्था स्थिर नभएकै कारणले गर्दा यो राज्य पनि त्यति बलियो छैन। बलियो नभएकै कारणले गर्दा यो राज्य सिङ्गो संयन्त्र सहितको एउटा राज्य एउटा अभियानसँग अहिले डराइरहेको अवस्था अथवा तर्सिरहेको अवस्था छ।
त्यस्तै सामाजिक प्रभाव पनि चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
सामाजिक प्रभाव एकदमै राम्रो छ। यसलाई एकदम राम्रो प्रश्न उठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। सामाजिक प्रभावमा कसरी भन्नुहुन्छ भने आम नागरिकहरू सबै तपाईँहरू र हामीहरूको लेभलको हिसाबले यसरी बुझिदिने, अब आफ्नो स्वविवेक अनुसारको केही कुराहरू मनन गर्ने सबै आम नागरिकहरू हुनुहुँदैन। किन हामी त खेती किसानी होइन, कुटो कोदालो गरेर आफ्नो जीविकोपार्जन गर्ने, देशै गरिबीको रेखामुनि छ भने जनता त पक्कै पनि धेरै जनताहरू गरिबीको रेखामुनि हुनुहुन्छ। अब त्यो कम पढे लेखेका सोझा साझा नेपाली नागरिकहरू अब दूरदराजका किन नेपालको अब कुना कन्दरामा अब त्यस्तो ठाउँहरूमा बसोबास गर्ने जहाँ यो मिडियाको सञ्चारको त्यति पहुँच पनि अझ राम्रोसँग पुगेको छैन, त्यो ठाउँका त्यो क्षेत्रका आम नागरिकहरूलाई सजिलै यी माफियाहरूले, यी भ्रष्टहरूले र मात्र सीमित स्वार्थको लागि र चुनावमा आफूले भोट बटुल्नको लागि उनीहरूलाई एकदमै ठुला ठुला प्रलोभनहरू, आशा भरोसाहरू देखाएर आफ्नो अनुकूलको राजनीति गर्नका निमित्त भोट बटुल्ने र यहाँहरूको जुन आम नागरिकहरूको सोझोपनको फाइदा उठाउने जुन यो एक किसिमको संस्कार बसालेका थिए, त्यो लगभग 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 यिनीहरूको यो संस्कारलाई हामीले तोडेका छौँ। हजुर,
त्यस्तै प्रसाईका आलोचकहरू पनि कम छैनन् होइन, उहाँहरूलाई के भन्नुहुन्छ? जस्तै विभिन्न माध्यमहरूमा आएर पनि चाहिँ उहाँका अझै आलोचकहरू पनि दिन प्रतिदिन बढी पनि रहेका छन्, एक हिसाबले भन्यो भनेदेखि समर्थक पनि बढिरहेका छन् होइन।
समर्थक पनि भयो।
आलोचकहरूलाई चाहिँ तपाईँको रिप्लाई के हुन्छ?
अब यस्तो हुन्छ, समर्थकहरूलाई जुन हाम्रो दुर्गा प्रसाई आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको समर्थक तथा हाम्रो यो महाअभियान नागरिक बचाउ महाअभियानका समर्थकहरूलाई यहाँहरूलाई हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र आलोचकहरूलाई हामी गाली गलोच गर्दैनौँ। कृपया तपाईँहरू अझै पनि एकचोटि अरूलाई गाली गर्नु भन्दा अरूहरूका त्रुटिहरू, अरूहरूका के छन् त कमी कमजोरीहरू भनेर ती भ्रममा परेर तपाईँहरूले साना साना कुराहरूलाई केलाएर जुन यो आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट तपाईँहरू सकारात्मक पक्षहरूलाई पनि खोज्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्। अब विभिन्न सामाजिक सञ्जालहरूमा लाखौँ नेपालीहरूलाई आज यो अभियान हुँदैन थियो भने यो आर्थिक वर्षको अन्तिमसम्म 1,23,000 भन्दा बढी नेपाली नागरिकहरू, दाजुभाइ तथा दिदीबहिनीहरू आत्महत्या गर्ने स्योर थियो। यो ब्याङ्कहरूको ज्याजती, लघुवित्त सहकारीहरूको ज्याजतीले गर्दा यो आत्महत्या गर्न लगभग हामीहरूले यो अभियानले रोकेको छ। यो सकारात्मक पक्ष हो नि एउटा। अर्को, अब यो जुन हिजो 8% 7%मा लिएको जुन ऋण थियो, जुन ऋण लिने ऋणीहरूसँग जुन किसिमको ब्याङ्क अथवा वित्तीय संस्थाहरूको बिचमा जुन किसिमको सम्झौता पत्र बन्थ्यो, अब त्यो बनेको 8-10%को अथवा 8%, 9%, 7%, 10%मा भए पनि त्यो उहाँहरूले एक किसिमको सम्झौता गर्नुभएको छ र त्यसपछि केही महिनाको अन्तरालपछि मन लाग्ने हिसाबले 11%, 12% गर्दै 18% हुँदै र विभिन्न सेवा शुल्क, विभिन्न ऋण, विभिन्न 3-3 महिनामा रिन्यू गर्ने बहानामा, लोन रिन्यू गर्नुपर्छ भन्ने बहानामा विविध एउटा शीर्षकमा उहाँहरूले यो नागरिकहरूलाई लुट्ने काम जो गरिरहनु भएको थियो, यो अहिले प्रत्यक्ष रूपमा रोकिएको छ र पूर्ण रूपमा लगभग लगभग रोकिन गइरहेको छ।
ब्याज।
अब आंशिक रूपमा हामीले रोकिसकेका छौँ, यो अभियानले रोकिसकेको छ भने अब ब्याजदर पनि राज्यले अब घटायो। यो ब्याजदर घट्नुमा पनि यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अथवा दुर्गा प्रसाईज्यूको यो जुन महाअभियानको then भन्नुपर्छ, त यो प्रत्यक्ष हामीलाई राहत मिलेको छ। लगायत आज गाउँघरमा हिजो लघुवित्त सहकारीका जुन कर्मचारीहरू गएर महिला दिदीबहिनीहरूलाई यति लज्जास्पद, यति नीच व्यवहार स्वभावले उहाँहरू प्रस्तुत हुनुहुन्थ्यो कि तपाईँहरू आफ्नो देह व्यापार गरेर भए पनि, शरीर बन्धक राखेर भए पनि किस्ता हाल्नुहोस्, तपाईँले पालेका कुखुरा खसी बाख्रा के छन् त्यो बेचेर भए पनि किस्ता राख्नुहोस् भनेर जुन किसिमको धम्की दिनुहुन्थ्यो, हातै हालेर त्यो खोरबाट बाख्रा र कुखुराहरू थुतेर लिनुहुन्थ्यो, त्यो ज्याजती पूर्ण रूपमा रोकिएको छ, पूर्ण रूपमा रोकिएको छ। उहाँहरू अहिले ती संस्थाका कर्मचारीहरू गाउँमा जाँदा सभ्य भएर जान्छन् र बोल्छन् र जानुभन्दा पहिला डराएर हिँड्छन्। त्यो किसिमको आज जनताहरूलाई हामीले नागरिक बचाउ भने के त, हामीले त्यो हिसाबले हामीले नागरिकलाई लगभग बचाएको महसुस गरेका छौँ। यो पनि हामीले ती आलोचकहरूलाई कमसेकम कृपया तपाईँहरू यस्ता यस्ता कुराहरूमा गहिरिएर बुझ्ने र सोच्ने कोसिस गर्नुहोस्। तपाईँहरूको यो आलोचना गर्ने बानी पनि अवश्य तपाईँहरूबाट नै टाढा हुन्छ भन्ने म सल्लाह र सुझाव दिन चाहन्छु।
जस्तै अब लामो समयको सङ्घर्षबाट बल्ल बल्ल चाहिँ गणतन्त्र आएको छ होइन।
हजुर,
अब दुर्गा प्रसाई भन्नुहुन्छ राजा सहितको हिन्दू राष्ट्र ल्याउने भनिरहनु भएको छ, कि यो सम्भव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सम्भव किन छैन, सम्भव छ। सम्भव कसरी छ भन्नु होला। फेरि कसरी छ भन्नुहुन्छ भने यो देशमा गणतन्त्रको हामीले सपना पनि त देखेका थिएनौँ नि। यसरी यो देशमा गणतन्त्र आउला अथवा यति लामो विरासत बोकेको एउटा राज संस्था यसरी सजिलै अब किनारा लागेर बस्ला र अनि यहाँ गणतन्त्र भनौँ न सजिलै नेपालमा गणतन्त्र आउला भनेर हामीले चिताएको पनि त थिएनौँ नि, आयो नि। त्यो आयो कसरी भने जनताले चाह्यो भने, जनता जनार्दन हो, जनताले चाह्यो भने हुन्छ। राजा आउनुहुन्छ भन्ने पक्का विश्वास छ, आउनुहुन्छ भन्दा पनि राजा त यहीँ हुनुहुन्छ नि। मात्र अहिले के हो भने राजा श्री 5 सरकारले के गर्नुभएको छ भने अहिलेको जुन साँच्चै नेपालीहरूको एक किसिमको मनमा राजालाई हिजो सामन्ती, शोषक सामन्तीहरू, यो सेतो हात्ती पाल्न सकिँदैन भन्ने विभिन्न किसिमले अब यी केही मुठीभर दलालहरूले र केही पार्टीहरूले राजाका विरुद्धमा गलत अफवाह फैलाएर नेपाली नागरिकहरूमा जुन किसिमको भ्रम सिर्जना गर्नुभएको थियो, त्यो भ्रमबाट पनि नेपाली नागरिकहरू आफै धोई पखाली गरी क्लियर हुनुपर्छ है भनेर श्री 5 सरकारले सजिलै जनताको नासो जनतालाई सुम्पिएको इतिहास धेरै पुरानो छैन। त्यसैले गर्दा अब आज अब राजाले सहर्ष स्वीकारेर जनताको नासो जनतालाई नै सुम्पिएको अवस्थामा देश त जनतालाई सुम्पिनु भएको हो नि त। तर जनताले देश यो जनताबाट निर्वाचित यिनी देशका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले अथवा यहाँका देशका सुरक्षाका संयन्त्रहरूलाई पनि म जोड्छु, उहाँहरूले देशलाई बचाउन सकेनन्। आज नेपाली नागरिकले बचाउन सकेका छैनन्। सकेको भए आज दिनानुदिन नेपाली नागरिकहरू, नेपालका युवा युवतीहरू यसरी लर्को लागेर आफ्नो रुँदै रुँदै, अस्ति मात्र एउटा भिडियो हेरेको थिएँ मैले, मलाई लाग्छ वर्ष दिन पनि भएको छैन एउटा बच्चा, एउटा आमाले दुधे बालक, त्यो म तपाईँलाई भिडियो देखाउन सक्छु, दुधे बालक छोडेर रुँदै त्यो नाबालक अबोध बच्चाले के थाहा छ,
त्यस्ता त्यस्ता घटना त दैनिक रूपमा एयरपोर्टमा देखिन्छ, उदेक लाग्दा।
त्यस्ता दुःखदायक एकदम मर्मस्पर्शी घटनाहरू आज घटिरहेका छन्। अब यो कुरालाई राज्यले धान्न सकेन, थेग्न सकेन भने अब नेपाली जनता यदि जाग्ने हो भने, र जाग्नु पनि पर्छ, कृपया नेपाली जनताहरू अब तपाईँहरू नसुत्नुहोस्, अबेर भइसकेको छ, जाग्नुहोस् र अब यो व्यवस्थाले यो अवस्थालाई यस्तै नै राख्छ, अझ भयावह स्थितिमा ल्याउँछ। त्यसैले गर्दा यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले हाम्रो देशको अवस्थामा सुधार ल्याउन सक्दैन, यो अवस्था र व्यवस्था दुइटै फ्यालिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै अहिले तपाईँहरूको अभियान लगभग लगभग सबै जिल्लाहरूमा एक हिसाबले अगाडि बढिसकेको छ होइन, धेरै जिल्लाहरूमा अगाडि बढिसकेको छ, धेरैले साथ पनि दिइरहनु भएको छ। यस्तै अवस्थामा चाहिँ केही गाईगुई के पनि सुनिन्छ भनेदेखि तपाईँको यो अभियानभित्रै पनि चाहिँ केही गुट उपगुटहरू चाहिँ भइसकेका छन् भन्ने कहाँ कहीँ चर्चा पनि आइरहेको छ, हल्ला पनि सुनिएको छ होइन। यस विषयमा चाहिँ तपाईँ एक अभियन्ता भएर चाहिँ कसरी हेर्नुभएको छ? यो के साँच्चै के हो कि यो अफवाह हो? यसलाई अलिकति पुष्टि पार्दैन न।
म यसमा के भन्न चाहन्छु भने म यो उच्चस्तरीय कार्यदलको सदस्य पनि भइसकेको हुँदा र केही कुराहरू हामीलाई पनि जानकारी छ हाम्रो अभियानको बारेमा, हाम्रा भित्री कुराहरूमा, जस्तो हाम्रो अभियानले कुन किसिमको प्लानिङ गर्ने, जनताको माझ कसरी जाने, राज्यका विरुद्ध के राज्य हाम्रो शत्रु त होइन नि त, राज्यलाई त हामीले पनि सम्मान गर्थ्यौँ नि त, तर सम्मान गर्न लागेको राज्य र राज्यको संयन्त्रहरू र राज्यको यो अहिलेको व्यवस्था नभएर पो हामी राज्यको विरुद्धमा एउटा सशक्त प्रतिपक्षको रूपमा सडक बाहिर आन्दोलन गरेर अथवा सडक बाहिर पो छौँ त। हामी पनि त राज्यको यही राज्यभित्रका यही देशका नागरिक होइनौँ र। त्यसैले गर्दा यहाँलाई म के भन्न चाहन्छु भने मलाई थाहा छ यो विषयमा गुट उपगुट केही पनि छैन। यी हाम्रो अभियानबाट डराएका अथवा यो अभियानदेखि तर्सिरहेका जुन संयन्त्रहरू छन् अथवा जुन तत्त्वहरू छन्, यिनीहरूले कसरी हुन्छ है यो अभियानलाई बदनाम गर्नुपर्छ, यो अभियानलाई कमजोर पारिदिनुपर्छ भनेर एक किसिमको भ्रम सिर्जना गरिरहेका छन्।
केही लाभ उठाउन आएका तत्त्वहरू पनि हुन सक्छन् तिनीहरूबाट।
त्यस्ता एकाध हेर्नुहोस् छन्, छैन हामी भन्दैनौँ, किनभने हामी सत्य बोल्ने र सत्य कर्म गरेर देखाउने भनेर यो अभियानमा जोडिएको। त्यसैले यो अभियानले त्यस्ता मान्छेहरूलाई खासै चासो र चिन्ताको विषयमा हेर्दैन। छन् त्यस्ता आउँछन्, भोलिका दिनहरूमा पनि आउन सक्छन्, त्यसबाट हामी सचेत हुन जरुरी चाहिँ छ, तर हामी त्यसबाट हामी विचलित हुँदैनौँ।
जस्तै ठिक छ, तपाईँहरूको अभियान चलिरहेको छ, आगामी रणनीतिहरू अथवा तपाईँहरूको योजना के कस्तो रहेको छ? फेरि चाहिँ अब मङ्सिर 7 नजिकिँदैछ, मङ्सिर 7मा पनि चाहिँ ठुलो योजना, ठुलो चाहिँ आन्दोलनको एउटा घोषणा पनि गर्नुभएको छ होइन, त्यसको तयारीहरू के कस्तो रहेको छ अलिकति यसलाई पनि प्रश्न पार्दैन न।
कतिपय योजनाहरू त के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो समयले आफै क्रिएट गर्दो रहेछ। समय सँगसँगै समय बित्दै जाँदाखेरि हामीले बनाइरहेको प्लान एकातिर हुन्छ भने त्यो समयले अर्कै मागिरहेको हुन्छ र त्यस अर्थमा अहिले ठ्याक्कै हामीले बनाएका प्लान र योजनाहरू मैले हजुरहरूलाई यहाँको मिडिया मार्फत सार्वजनिक गरेँ भने त्यो ठ्याक्कै हुबहु भोलि नमिल्न पनि सक्छ। त्यसैले म हाम्रो के अरे योजनाहरू यही नै छ भन्न त मिल्दैन, किन समयले, देशको परिस्थितिले अब कहिले र कहाँसम्म पुर्याउने भन्ने कुराहरू त देशको स्थिति परिस्थिति र नेपाली जनताहरूमा यो डिपेन्ड भएको हुँदा हामीले ठ्याक्कै हाम्रो प्लानहरू यही छ र यही मितिमा यसरी नै हुन्छ भनेर किटानी त गर्न सकिँदैन। तर हो हामीले लगभग अब जसरी पनि अब हाम्रो अब यदि धकेलेर गयो भने ढिलामा ढिला मङ्सिर 7 गतेमा चाहिँ एउटा देशव्यापी रूपमा ठुलो आन्दोलन गर्ने र यो राज्य व्यवस्थाका विरुद्धमा यो अहिलेको अवस्था र व्यवस्था दुइटै फाल्नुपर्छ र देशमा जनताको स्तर उन्नतिको निमित्त अथवा जनताले चाहेको जनताको शासन आउनुपर्छ भन्ने हिसाबले
अघिदेखि भन्दै हुनुहुन्छ यो अवस्था र व्यवस्था भनेर, यो के साँच्चीकै दुर्गा प्रसाईको नेतृत्वले अथवा चाहिँ यो तपाईँहरूको महाअभियानले चाहिँ यो अवस्था र व्यवस्थालाई परिवर्तन गर्न सक्ला?
100% गर्छ, 100% गर्छ। ढुक्क हुनुहोस्। यहाँ तपाईँहरूलाई हामी के विश्वस्त गर्न चाहन्छौँ भने धेरै समय हामी कुर्दैनौँ। हामीले मङ्सिर 7 गतेको समय दिएका छौँ र त्यो मङ्सिर 7 गतेको समयले पनि धेरै कुराहरू यहाँहरूलाई यो प्रश्नको जवाब त्यो मङ्सिर 7 गतेले नै दिनेछ। त्यसैले यो अवस्था र व्यवस्था यो नै, यो जुन हाम्रो यो महाअभियान छ नि, यो अभियान नै हाम्रो एकमात्र विकल्प हो र यो अन्तिम विकल्प पनि हो। त्यसैले गर्दा यो अभियानले यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्न सकेन भने यो देश यो विश्व मानचित्रमा एउटा सानो के भन्छ त्यो एउटा तस्बिरको रूपमा त रहला, तर हामी नेपाली, हाम्रो नेपालीहरूको स्वाभिमान रहला भन्ने कुराको हामी ग्यारेन्टी गर्न सक्दैनौँ। चिन्ताको विषय त्यहाँ छ। त्यसैले गर्दा यो अभियानले पक्कै पनि अवस्था र व्यवस्थालाई परिवर्तन गर्छ। यसमा जनताहरूको साथ हुन जरुरी छ र जनताले पनि साथ दिनुपर्छ, अन्यथा हामी सबै जनता, नेपाली नागरिक र नेपाली देशवासीहरूलाई ठुलो धोका हुनेछ यदि हामीले यो अवस्था व्यवस्था परिवर्तन।
मलाई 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 संक्षिप्तमा भनिदिनुहोस् न, राजा नै किन चाहियो?
अब यो बडा राम्रो एकदमै सबैले गर्ने प्रश्न, या हामी जनमासमा जाँदा पनि हामीले त्यही सोध्छन्। कतिपय अब गणतन्त्र आयो, हिजो त्यत्रो जनआन्दोलन गरेर आएको, अब अहिलेको अब यस्तो परिवेशमा फेरि राजै किन चाहियो भन्ने प्रश्न, जुन राम्रो प्रश्न उठाइदिनु भयो, यहाँलाई धन्यवाद छ। यो राजा नै किन भन्नुहुन्छ भने सामान्य हामी नागरिकको हैसियतले एकचोटि सामान्य विवेकले बुझाउँ त राजा एउटा स्वतन्त्र संस्था, राज संस्था भनेको स्वतन्त्र संस्था, यो कुनै दल र पार्टीहरूसँग सम्बन्ध राखेको छैन र राख्दैन पनि। अब अहिले राष्ट्रपति त हाम्रो देशमा पनि भइसके नि, पटक पटक भयो नि, तर यहाँहरू राष्ट्रपति भएर पनि राष्ट्रपति को छन् त दलकै छन्। आज राष्ट्रपति जस्तो गरिमामय पद हासिल गरिसकेका मान्छेहरू पनि फेरि पुनः गएर पार्टीको सदस्यता कता रिन्यू गर्दैछन् रे भन्ने हामीले कता सुन्नमा आएको छ। यदि त्यो सत्य हो र भएकै हो भने त त्योभन्दा लज्जास्पद कुरा के हुन सक्छ र? त्यसैले यो राजा नै किन चाहियो भन्नुहुन्छ भने अब हामीले विश्वास गर्ने कसलाई त? राष्ट्रपति आउनुहुन्छ पार्टीको, प्रधानमन्त्री आउनुहुन्छ पार्टीको, लगायत अब त सुरक्षाका निकायहरूमा पनि अब दलसँग मात्रै सम्बन्धित व्यक्तिहरू आउन थाले। त्यसैले गर्दा राजा नै किन चाहियो भन्नुहुन्छ भने राजा एउटा स्वतन्त्र संस्था हो, राज संस्था भनेको स्वतन्त्र संस्था हो र स्वतन्त्र संस्थाभित्रको एक मेम्बरको रूपमा, सदस्यको रूपमा राजा हुनुपर्छ। राजा भनेको एउटा मियोको रूपमा यो देशमा स्थापित हामीले गर्न खोजेका हो र खोजेका छौँ। राजा मियोको रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अस्ति अर्को चाहिँ जस्तै तपाईँहरूले हिन्दू नै राष्ट्र चाहिन्छ भनिरहनु भएको छ होइन, धर्मनिरपेक्ष पनि त सुन्दर छ त, किन हिन्दू राष्ट्र नै चाहियो भन्ने खोजिरहनु भएको छ?
अब यस अर्थमा के छ भने हामी विशेष गरी कुनै पनि धर्मका विरोधी पनि होइनौँ। अब हाम्रो भनाइ के हो भने र मेरो व्यक्तिगत सोचाइमा र मेरो बुझाइमा के हो भने हामी सनातनीहरू अब यसरी त हाम्रो यो जुन हाम्रो शास्त्रले वेद पुराणमा लेखेको र सुनेको भरमा हामीले भन्ने हो भने सर्वधर्म समभाव हो भनेर भन्छ। सबै धर्मलाई उत्तिकै सम्मान भावनाले हेर्ने यो जुन एउटा हाम्रो यो एउटा बहुरूपी एउटा ठुलो मन भएको एउटा धेरै ठुलो स्पेस भएको यो एउटा धर्मको नाममा दिए पनि एउटा यो सनातनी जुन सनातन हाम्रो पद्धति छ अथवा यो हिन्दू धर्म छ, त्यसैले हिन्दू धर्मले कुनै पनि धर्मलाई गाली गर्दैन। हिन्दू धर्मले कुनै पनि धर्मको अहिलेसम्म त्यसरी गाली गलोज गरेको अथवा आफ्नो धर्मको प्रचारका निमित्त झुटको खेती गरेर प्रचार गर्दै अन्य धर्मावलम्बीहरूलाई त्यो धर्म ठिक छैन, यो धर्ममा हाम्रो हिन्दू धर्ममा आउनुहोस् अथवा हिन्दू धर्म अँगाल्नुहोस् भनेर कुनै पनि अन्य धर्मावलम्बीहरूलाई त्यसरी मोटिभेट गर्ने काम पनि गरेको छैन। कसैको धर्ममाथि दखलन्दाज नगरेको हुँदा एउटा हिन्दू धर्म भनेको आफैमा एउटा धर्म नै हो। यहाँ धर्म र पाप दुईटा पार्ट हो। पाप पापै हुन्छ, धर्म धर्मै हुन्छ। त्यसैले गर्दा यस हिसाबले क्रिस्चियन धर्म, हाम्रो बुद्धिस्ट धर्म, मुस्लिम धर्म लगायत हिन्दू धर्म जुन यो धर्मको नाममा नामाकरण गरिएको छ, अब जे जुन किसिमले जता जता नामाकरण गरे पनि यी सबै यो आस्थाहरू हुन्, यो आस्थाहरूलाई हामी सम्मान गर्छौँ। र यहाँ हजुरको प्रश्न थियो, यहाँको प्रश्नको चाहिँ हिन्दू राष्ट्र नै किन चाहियो भन्ने कुरा भयो भन्नाले हामीले हिन्दू राष्ट्र भन्ने कुरा किन चाहिएको भने यो हिन्दू राष्ट्र हुँदा, हिजो हिन्दू राष्ट्र हुँदा यहाँ अन्य धर्मावलम्बीहरूलाई, बुद्ध धर्म मान्नेहरूका बुद्धिस्टहरूलाई, अब मुस्लिम धर्मावलम्बीहरूलाई र एकाध कता कता क्रिस्चियनहरू केही नभए पनि नेपालमा टुरिस्टको रूपमा त आउँथे नि त, यहाँहरूलाई पनि त सम्मान गरेको इतिहास त छ नि त। त्यसैले हिन्दू धर्मले कसैलाई विभेद गर्दैन थियो भन्न खोजेको। हिन्दू धर्ममा कुनै धर्मको अथवा कुनै वर्गको कुनै जातको हिसाबले कहीँ पनि विभेद गरिएको देखिँदैन। यो सीमित व्यक्तिहरूले बनाएको एउटा सीमित व्यक्तिहरूले एउटा आफ्नो अथवा राजनीति, आफ्नो अनुकूलको राजनीति गर्नका लागि यो धर्मको नाममा, वर्गको नाममा, जातको नाममा हेर्नुहोस् विभिन्न भनौँ न बहानामा एउटा मान्छेहरूमा हाम्रो एउटा मिलेर बसेको नेपाली समाजलाई कसरी विच्छेदित गर्न सकिन्छ भनेर यो एक किसिमको रचिएको षड्यन्त्र हो। त्यसैले गर्दा यो सबै षड्यन्त्रहरूलाई ध्वस्त पार्नका निमित्त एउटा हिन्दू राष्ट्र भयो भने त हिजोको दिनहरूमा हिन्दू राष्ट्र हुँदा, नेपालमा हिन्दू राष्ट्र हुँदा सबै धर्मलाई सम्मान गरेर राखेको थियो र म यहाँहरूलाई जानकारी पनि छ होला र मैले यहाँहरूलाई स्मरण गराउन चाहेँ, हाम्रो नारायणी राजदरबारको ठ्याक्कै अगाडि पूर्वतिर मस्जिद बनाइएको छ, झन्डै 200 मिटर पनि टाढा छैन। त्यो मस्जिद त मुस्लिम धर्मावलम्बीहरूको हो नि त, त्यो मन्दिर त होइन। र त्यो हिन्दू राष्ट्र हुँदा अथवा हिन्दू राष्ट्र नै थियो, सनातन हाम्रो पद्धति पहिलेदेखि थियो नेपालमा। अहिले पो गणतन्त्र आयो, अहिले पो धर्मनिरपेक्ष भयो त 62-63को आन्दोलन पछाडि। अरू त्योभन्दा पहिला नै जामे, त्यो हाम्रो जामे मस्जिद हो क्या अरे सायद, त्यो मस्जिदको इतिहास हेर्नु त कति सय वर्ष पुरानो मस्जिद छ त्यहाँ, कति पुरानो मस्जिद छ। भनेपछि के हो भने हाम्रो हिन्दू राष्ट्र हुँदैमा अन्य धर्महरूलाई अथवा अन्य धर्मावलम्बीहरूलाई यहाँ अप्ठ्यारो हुन्छ, बस्न पाइँदैन, यहाँ लखेटिन्छ, तपाईँहरू त सुरक्षित रहनु हुँदैन, तपाईँहरूको धर्महरूको सम्मान हुँदैन भनेर जुन किसिमको यहाँ मिसनरीहरूले जुन मिसन चलाइरहेका छन् अथवा विदेशीका डलरहरूमा बिकेर आफ्नो अस्तित्व बेच्ने बिकाउ वस्तुहरूले, म ती त मान्छेहरू पनि भन्दैन, किन ती नेपालीहरू मान्छे भए त मान्छे भएको भए आफ्नो अस्तित्वलाई सायद उनीहरू त्यो मूल्यमा परिणत गर्दैन थिए। ती बिकाउ वस्तुहरूको केही त्यो निच घटिया स्वभावले गर्दा यो देशमा मान्छेहरूमा द्वन्द्व सिर्जना गर्ने र एउटा जनता जनता बिचमा एउटा भ्रम सिर्जना गर्ने काम गरेका छन्। त्यो सरासर गलत छ र नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, भयो भने पनि अन्य धर्महरूलाई पनि उत्तिकै सम्मान हिजोको दिनमा पनि थियो र आज पनि रहन्छ र भोलिका दिनहरूमा पनि हुनेछ भन्ने हामी विश्वस्त पार्न चाहन्छौँ। त्यसैले र अर्को अर्थमा म किन हुनुपर्छ भन्नेमा सटिकमा मैले हजुरलाई अझ स्पष्ट हुने गरी भन्न चाहेँ। आम जनमानसलाई, सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझ्ने गरी के भन्छु भने मुस्लिम कन्ट्री हुने, मुस्लिम देशहरू हुने, बुद्धिस्ट देशहरू हुने, क्रिस्चियन देशहरू हुने र एउटा हिन्दू राष्ट्र हुँदा के बिग्रिने? त्यो एउटा परिचयको लागि पनि हिन्दू राष्ट्र बनाउन त। कि हिन्दू राष्ट्र बनाउँदैमा रातारात हामी अमेरिका युरोपको जस्तो गगनचुम्बी भवनहरूले सजिने, चिल्ला बाटाहरू हुने, नेपालमा अब रेलै छैन भन्छन्। एउटा जनकपुर र जयनगरसम्मको एउटा रेलवे सेवामा पनि कता कता एक कति एउटा रेलवे सेवामा पनि कति हजारौँ मान्छेहरू त्यहाँ बसी बसी रोजगारी खाइरहेका छन् रे भन्ने छ। नेपालमा रेल सेवा छैन, तर ती रेलका लाइनहरू जताततै छरिने, अब यहाँ पानी जहाजै चल्ने होइन, त्यस्तो त हुँदैन नि त। अब यो हिन्दू राष्ट्र हुँदैमा नेपाललाई अमेरिका नाम राख्दैमा अमेरिकै जस्तो बनिहाल्ने होइन। त्यो तपाईँ हामीहरूको स्वभावमा, सोचमा परिवर्तन आउनुपर्छ। त्यसैले गर्दा यो केही यसमा विवाद गर्नुपर्ने कुरा म त्यति देख्दिनँ। हिन्दू राष्ट्र भनेको एउटा परिचयात्मक राष्ट्रको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ठिक छ, हामीले चाहिँ भिडियोलाई अब अन्त्य अन्त्यमा हामी आइपुगेका छौँ होइन। समग्रमा चाहिँ अथवा चाहिँ संक्षेपमा तपाईँले दुर्गा र प्रसाई भनेको के हो, तपाईँलाई के लाग्छ एकदम संक्षिप्तमा भन्नुपर्दा?
म एक शब्दमा भन्छु, दुर्गा प्रसाई आज व्यक्ति नभएर शक्ति हो।
हस् त, यहाँको यो अमूल्य समय दिनुभयो र चाहिँ यहाँले समसामयिक क्षेत्र विषयमा चाहिँ आफ्नो अभियानको विषयमा र चाहिँ आगामी दिनहरूको विषयमा र चाहिँ प्रसाई दुर्गा प्रसाईको यो अभियानलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि चाहिँ यहाँले चाहिँ संक्षेपमा हामीलाई जानकारी गराउनु भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले मलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा। र म जाँदा जाँदै के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, देशभित्र र देश बाहिर रहनुभएका दिदीबहिनीहरू, यहाँहरूको देशप्रतिको माया र राष्ट्रलाई माया गर्नुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
र यो देशलाई बचाउनका निमित्त र यो राष्ट्रलाई बचाउनका निमित्त या आम भुइँ मान्छेहरूलाई र आम पीडित नागरिकहरूलाई राहत दिलाउनका निमित्त कृपया यहाँहरूले यो मङ्सिर 7 गते जुन यो देशमा यो देशको अवस्था र व्यवस्था परिवर्तन गर्नका निमित्त जुन हाम्रो आन्दोलन हुन गइरहेको छ, यो आन्दोलनमा तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रबाट सहभागी भई यो राष्ट्रको मुहार फेर्नमा यहाँहरूको ठुलो योगदान रहनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो आदरणीय मित्र त यहाँले हामीलाई यो समय जुराइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता गोविन्द पाण्डे। उहाँसँग हामीले समसामयिक विषयमा चर्चा गरिसकेका छौँ। हस् त आजको लागि यति नै। अर्को दिन कुनै नयाँ अङ्कको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।